साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा महत्त्वपूर्ण जानकारी सहितको भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ काठमाडौं महानगरपालिकाको 11-12 छात्रवृत्ति परीक्षासँग सम्बन्धित सूचना रहेको छ र यस छात्रवृत्तिमा चाहिँ 17,279 जना विद्यार्थीले चाहिँ आवेदन दिनुभएको छ र त्यसमा चाहिँ विषयगततर्फ चाहिँ जस्तै विज्ञान अध्ययन गर्नको लागि चाहिँ 12,337, व्यवस्थापनतर्फ 4,481 र मानविकीतर्फ 34, शिक्षातर्फ 104 र कानुनतर्फ 273 जना विद्यार्थीहरूले चाहिँ आवेदन दिनुभएको छ र आवेदन चाहिँ देशको 77वटै जिल्लाबाट चाहिँ आवेदन प्राप्त भएको छ र अहिले चाहिँ आवेदनको रुजु प्रमाणीकरण कार्य चाहिँ जारी रहेको छ र आवेदन समाप्ति मिति चाहिँ 32 गते भएको थियो। र परीक्षा सम्बन्धी जानकारीको कुरा गर्नुपर्दा परीक्षा चाहिँ साउन 3 गते 8 बजेदेखि 10 बजेसम्म हुनेछ र पाठ्यक्रम चाहिँ कक्षा 10 को अध्ययनमा आधारित हुनेछ भनिएको छ। र प्रश्न सङ्ख्याको कुरा गर्नुपर्दा गणितको 30वटा, विज्ञानको 30वटा, अङ्ग्रेजीको 30वटा र सामान्य ज्ञानको 10वटा गरेर जम्मा 1000वटा चाहिँ बहुवैकल्पिक प्रश्न हुनेछ, जसले OMR सिटमा चाहिँ हामीले चाहिँ भर्नुपर्ने हुन्छ र पास हुन चाहिँ न्यूनतम अङ्क चाहिँ 40% चाहिँ अनिवार्य गरिएको छ र नेगेटिभ मार्किङ चाहिँ छैन। नेगेटिभ मार्किङ नहुँदाखेरि तपाईँले अलिक सजिलो हुने भयो। अर्को यस भिडियोमा चाहिँ महत्त्वपूर्ण जानकारी के छ भने आजबाट चाहिँ 2082 साउन 1 गते आजदेखि चाहिँ प्रवेशपत्र चाहिँ डाउनलोड गर्न सकिनेछ। तपाईँलाई चाहिँ छात्रवृत्तिको परीक्षामा चाहिँ सहभागी हुनको लागि चाहिँ तपाईँलाई प्रवेशपत्रको आवश्यक पर्नेछ। यदि तपाईँले चाहिँ यो काठमाडौं महानगरपालिकाले खुलाएको 11-12 कक्षा 11-12 छात्रवृत्तिको फर्म भर्नुभएको थियो भने तपाईँलाई चाहिँ प्रवेशपत्र चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँहरूले प्रवेशपत्र डाउनलोड गर्न चाहिँ https entrance.kathmandu.gov.np मा जानुभयो भने त्यहाँबाट चाहिँ तपाईँले आफ्नो प्रवेशपत्र चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब प्रवेशपत्र कसरी डाउनलोड गर्ने अब हामी त्यो हेर्नेछौँ। तपाईँले स्कलरसिपको इक्जाम दिनको लागि चाहिँ प्रवेशपत्रको आवश्यक पर्ने हुन्छ र प्रवेशपत्र डाउनलोड गर्नको लागि चाहिँ तपाईँले फर्म भर्नुभएको थियो भने यदि काठमाडौं महानगरपालिकाले खुलाएको 11-12 छात्रवृत्ति कोटामा चाहिँ तपाईँले फर्म भर्नु भएको थियो भने तपाईँले चाहिँ आजबाट चाहिँ प्रवेशपत्र चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। प्रवेशपत्र डाउनलोड गर्नको लागि तपाईँहरू कुनै पनि ब्राउजरमा गएर entrance.kathmandu.gov.np हान्नुभयो भने यो स्कलरसिप फर्म भनेर खुलिन्छ काठमाडौं महानगरपालिकाको। तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसके पछाडि यो काठमाडौं महानगरपालिका नगर कार्यपालिका शिक्षा विभाग काठमाडौँ प्लाजा कमलाती काठमाडौँ भनेर यसरी आउँछ। त्यहाँ admit card, result, nomination, final application, final nomination भनेर यसरी आउँछ। तपाईँले चाहिँ त्यहाँ अब आफ्नो SLC appear year, symbol number, alphabet हाल्नुपर्ने हुन्छ। यसै गरी डेट अफ बर्थ, जिपिए र पासपोर्ट हाल्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ यहाँ चाहिँ प्रवेशपत्र डाउनलोड गर्नको लागि एसईको सिम्बल नम्बर हाल्नुपर्ने भयो एउटा, होइन, अल्फाबेट हाल्नुपर्ने भयो, जिपिए र एसएमएस वा इमेलमा प्राप्त भएको पासपोर्ट राखी डाउनलोड गरेर प्रिन्ट गरी प्रवेशपत्र तोकिएको केन्द्रमा गई चाहिँ मिति 2082 4/3 गते हुने परीक्षामा चाहिँ तपाईँहरू सहभागी हुनुपर्नेछ भनिएको छ। र तपाईँहरूले चाहिँ यो चाहिँ पासपोर्ट चाहिँ तपाईँको इमेल अथवा तपाईँले राखिएको मोबाइल नम्बरमा चाहिँ आउनेछ। त्यहाँबाट चाहिँ तपाईँले डाउनलोड गरी त्यहीँ अब तपाईँको केन्द्र कुन छ त्यहीँ प्रवेशपत्रमै हुनेछ र प्रवेशपत्रमा हेरी तोकिएको केन्द्रमा गएर चाहिँ तपाईँले परीक्षा दिनुपर्ने हुन्छ र यो छात्रवृत्ति कोटाको लागि तपाईँले चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ प्रवेशपत्र चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र प्रवेशपत्र डाउनलोड गर्नुहोला भन्न चाहे। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै थियो र प्रवेशपत्र कसरी डाउनलोड गर्ने र प्रिन्ट गर्नेसँग सम्बन्धित थियो। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।